प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको करिब 1.5 महिना मात्रै भएको छ। सामान्यतया कुनै पनि सरकारको प्रभावकारिता मूल्याङ्कन गर्न 100 दिनको अवधि कुर्नुपर्ने मान्यता रहँदै आएको छ। तर बालेन सरकारको सुरुवाती कार्यशैलीले परम्परागत मूल्याङ्कनको मापदण्डलाई चुनौती दिँदै छोटो समयमै चर्चा र विवाद दुवै कमाएको छ। सरकार गठनसँगै देखिएको सबैभन्दा ठूलो परिवर्तन कर्मचारी तन्त्रमा आएको सक्रियता हो। लामो समयदेखि सुस्त भनेर आलोचना हुँदै आएको सरकारी संयन्त्रमा अचानक आएको गति धेरैका लागि आश्चर्यजनक बनेको छ। बिहान 9 बजे अघि नै कर्मचारी कार्यालय पुग्ने, पूरा समय कार्यस्थलमै बस्ने र सेवाग्राहीका फाइलहरू छिटो अघि बढाउने प्रवृत्तिले सार्वजनिक सेवामा सुधारको संकेत दिएको छ। यसअघि विभिन्न सरकारका नेतृत्वकर्ताहरूले कर्मचारी तन्त्रको असहयोगलाई प्रमुख समस्याका रूपमा चित्रण गर्दै आएका थिए। काम नगर्ने, फाइल रोक्ने र निर्णय प्रक्रियामा ढिलासुस्ती गर्ने आरोप कर्मचारीमाथि बारम्बार लाग्दै आएको थियो। यसै सन्दर्भमा यसअघि सुशीला कार्की नेतृत्वको सरकारले समेत कर्मचारीको निष्क्रियताप्रति असन्तुष्टि व्यक्त गरेको थियो। तर बालेन नेतृत्वमा देखिएको परिवर्तनले कर्मचारी तन्त्रलाई चलायमान बनाउन राजनैतिक इच्छा शक्ति कतिको निर्णायक हुन्छ भन्ने प्रश्न उठाएको छ। सरकार गठनको पहिलो दिनमै 16 सदस्यीय मन्त्रीमण्डल बनाउँदै 100 बुँदे कार्यसूची सार्वजनिक गर्नु बालेनको आक्रामक सुरुवातको संकेत थियो। उक्त कार्यसूची अनुसार अहिले विभिन्न मन्त्रालय र निकायहरू सक्रिय रूपमा काम गरिरहेका छन्। वर्षौंदेखि रिक्त रहेका दरबन्दी पूर्ति प्रक्रिया अघि बढ्नु, सेवा प्रवाहमा देखिएको तीव्रता र यसै नतिजा छोटो समयमै प्रकाशन हुनु जस्ता घटनाहरूलाई सरकारको उपलब्धिका रूपमा प्रस्तुत गरिएको छ। केन्द्र सरकारसँगै प्रदेश र स्थानीय तहमा समेत यसको प्रभाव देखिन थालेको दावी गरिएको छ। कतिपय पालिकाहरूमा सेवा छिटो उपलब्ध हुन थालेको र प्रशासनिक कामकाजमा गति आएको अनुभव सेवाग्राहीहरूले गर्न थालेका छन्। यसले सरकारप्रति जनविश्वास बढाउने संकेत पनि दिएको छ। तर यो सकारात्मक चित्रको अर्को पाटो पनि उत्तिकै चर्चामा छ। सरकारको कार्यशैलीलाई लिएर आलोचकहरूले विधि र प्रक्रिया मिचिएको आरोप लगाउन थालेका छन्। उनीहरूका अनुसार कर्मचारीलाई काममा लगाउने नाममा अनौपचारिक दबाव र त्रास सिर्जना गरिएको छ, जसले दीर्घकालीन रूपमा संस्थागत सुधारभन्दा अस्थायी अनुशासन मात्र कायम गर्न सक्छ। सिंहदरबारभित्र पनि प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर मिश्रित प्रतिक्रिया देखिएको छ। कतिपय कर्मचारीहरू यसलाई काम गर्ने वातावरणको रूपमा लिएका छन् भने केहीले अत्याधिक हस्तक्षेपको रूपमा व्याख्या गरेका छन्। विशेष गरी राजनैतिक तथा प्रशासनिक सीमारेखा कतिको पालना भइरहेको छ भन्ने विषयमा बहस बढ्दै गएको छ। प्रधानमन्त्रीले सुरुवातमा सानो र प्रभावकारी टिम बनाउने संकेत गरे पनि अहिले विभिन्न क्षेत्रका सल्लाहकारहरू सहितको विस्तारित समूह सक्रिय देखिन्छ। राजनैतिक, कानुनी तथा प्राविधिक सल्लाहकारहरूको उपस्थितिले निर्णय प्रक्रियामा विविधता ल्याएको देखिए पनि यसको पारदर्शिता र जवाफदेहिता कतिको सुनिश्चित छ भन्ने प्रश्न उठ्न थालेको छ। जानकारहरूको अनुसार कर्मचारी तन्त्रमा देखिएको सक्रियता सकारात्मक संकेत भए पनि यसलाई संस्थागत रूप दिन नसकिए दीर्घकालीन उपलब्धि मान्न सकिँदैन। उनीहरूका अनुसार सुधार व्यक्तिको नेतृत्व र दबावमा मात्र आधारित रह्यो भने नेतृत्व परिवर्तनसँगै पुनः पुरानी अवस्था फर्किन सक्छ। त्यसैले विधि, प्रक्रिया र संरचनागत सुधारलाई प्राथमिकता दिन आवश्यक रहेको उनीहरूको सुझाव छ। बालेन सरकारको सुरुवाती कार्यकाल उत्साह र आशंका दुवैको सङ्गम बनेको छ।